परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई धन्यवाद भएको होस् अनि यो असल समय दिनुभएकोमा। अनि बाबा मम्मी मेरो पुजारी हुनुहुन्छ उहाँहरू, अनि मेरो आत्मिक बुवा मम्मी हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद मलाई यो असल समय दिनुभएकोमा। साँच्चै परमेश्वरले हामीलाई आज बिहानी फेरि पनि सबै माझमा अनुग्रह गर्नुभएको छ। अनि साँच्चै म यति ठुलो वचन प्रचार गर्ने व्यक्ति त होइन, तर पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। अनि परमेश्वरले चाहिँ हामीमाझ असल काम गर्नुभएको छ। अनि म त्यति ठुलो है, अनि मानिसको बिचमा म त्यस्तो योग्यको त थिइनँ होला, तर परमेश्वरले मलाई योग्यको बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। साँच्चै परमेश्वर चाहिँ अचम्मको काम गर्नुहुन्छ अनि प्रभु चाहिँ हाम्रो असल हुनुहुन्छ भनेर म बुझ्दछु। अनि यो समयहरूमा साँच्चै म आफै पनि आशिषमय भएको छु। अनि मेरो परिवार, मेरो मण्डली अनि मेरो घर घराना अनि हामी सबैजना चाहिँ यो 3 महिनाको अवधिभित्र चाहिँ अहिले नै आशिषमय छौँ र आउँदो समयहरूमा पनि हामी आशिषमय हुनेछौँ। अनि जसरी हामीले सामुएलको पुस्तकबाट सामुएल 6:12बाट हेर्दै थियौँ कि त्यहाँ चाहिँ है ओबेदको घरमा आशिष भएको कुराहरू अनि जुन करारको सन्दुकको विषयमा हामीले सिक्दै थियौँ अनि सुन्दै थियौँ। अनि त्यहाँ चाहिँ एकदमै आशिषमय कुराहरू मैले भेट्दै थिएँ। पहिला हामीले पढ्न त पढ्थ्यौँ, तर पनि हामीले यस्तो रहस्यमय, यति गहिरो, यति भाससँग त हामीले बुझेको थिएनौँ। तर पनि परमेश्वरले आफ्नो समयमा त्यो गहिरा कुराहरू र त्यो भासको कुराहरू परमेश्वरले हामीलाई देखाउनु भएको छ। अनि अहिले हामीले बुझ्दैछौँ कि त्यो सन्दुक, त्यो करारको विषयमा। अनि मेरो परिवार पनि एकदमै हामी आशिषमय भइराखेको थियौँ, किनभने त्यो करार है, अनि करार भन्ने कुरा चाहिँ हाम्रो निम्ति चाहिँ यति असल, यति महत्त्वपूर्ण कुरा रहेछ कि त्यो करार भन्ने विषयमा चाहिँ। अनि हामीले त्यहाँ हेर्दै थियौँ कि सामुएलको पुस्तकबाट जसरी त्यहाँ चाहिँ दोस्रो सामुएल 6:12ले भन्दछ, परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद र एदोमलाई, एदोमको घराना र तिनका सबै थोकहरूलाई आशिष दिनुभयो भनेर परमेश्वरले भन्नुहुन्छ कि हामीले यो 3 महिनाभित्र त्यो ओबेद र एदोमको घरानामा जस्तै गरी हाम्रो जीवनमा नि परमेश्वरले आशिष फर्काएर ल्याउन चाहनुहुन्छ। अनि जब हामीले 3को अर्थ हेर्छौँ भने 3को अर्थ चाहिँ पूर्णता हो है। अनि जब हामी त्यो पूर्णतामा हामी जाँदैछौँ भने परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुहुन्छ भनेर मैले त्यहाँबाट बुझ्दै थिएँ कि अनि जसरी ओबेद र एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम साथ आनन्दको साथ दाउदको सहरमा ल्याए भनेर हामीले त्यहाँ बुझ्दैछौँ कि त्यो एउटा सन्दुकलाई चाहिँ एकदमै आनन्दको साथ चाहिँ दाउदको घरानामा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि त्यसै गरी यो सन्दुक, यो करार चाहिँ हाम्रो घरभित्र र हाम्रो परिवारभित्र पनि परमेश्वरले ल्याउन चाहनुहुन्छ है। अनि हामी चाहिँ त्यो समयमा चाहिँ हामी पनि तयारी हुनुपर्छ। हामीलाई पनि परमेश्वरले तयारी गर्नुभएको हुन्छ। अनि हामी चाहिँ एकदमै आशिषमय अनि त्यो एउटा करार, अनि हामीले चाहिँ यो करारको सन्दुकलाई चाहिँ घर, परिवार, मण्डलीले सबैले पालना गर्नुपर्छ। यो करारको विषयमा चाहिँ हामीले पालना गर्यौँ भने परमेश्वरले हाम्रो परिवारमा आशिष दिन चाहनुहुन्छ। जब हामीले त्यो करारलाई चाहिँ हामीले अवहेलना गर्नु हुँदैन रहेछ, अनि त्यो करारलाई चाहिँ हामीले सुरक्षित साथ हामीले चाहिँ राख्नुपर्ने रहेछ भनेर चाहिँ मैले पनि बुझ्दै थिएँ। अनि जब हामी चाहिँ त्यो करारमा चाहिँ एकसाथ भेला हुने है, एकतामा रहने कुराहरू हामीले देख्दै थियौँ। अनि जब हामी चाहिँ करारभित्र रह्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा प्रशस्त रूपमा आशिष दिन चाहनुहुन्छ। हाम्रै जीवनमा पनि हेऱ्यौँ भने परमेश्वरले जब हामी पहिला प्रार्थनै गर्थ्यौँ, हामी योभन्दा अगाडिको समयहरूमा बाबाहरूलाई जुन समयहरू हामीले नभेट्दाखेरि हामी प्रार्थना गर्थ्यौँ, सङ्गति जान्थ्यौँ, हामी पनि साधारण जस्तो थियौँ। तर परमेश्वरले हामीलाई जुन समयमा एउटा करारमा स्थापित गर्नुभयो अनि हामीलाई करारको सम्बन्धमा जोड्नुभयो, त्यसपछि हाम्रो जीवनमा पनि परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभयो। अनि त्यो एउटा करारको विषय होइन, त्यो करारले चाहिँ हाम्रो जीवनमा पनि आशिष ल्याउँछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु।
चाहिँ एउटा आशिषको रूपमा लिएको है। म वचनभन्दा पनि म चाहिँ आशिष, मैले पाएको आशिष चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा म भन्नेछु। अनि जब हामीले जुन समयमा हामी पनि एउटा हन्ना जस्तै प्रार्थना पनि गर्थ्यौँ, जुन समय हामी चर्च पनि जान्थ्यौँ, अनि जुन समय हामी बाइबल पनि पढ्थ्यौँ, तर पनि हामी चाहिँ हन्ना जस्तै थियौँ। हाम्रो स्वरहरू चाहिँ बाहिर निस्किँदैन थियो त्यो समयमा, अनि हाम्रो आवाजहरू चाहिँ बाहिर निस्किँदैन थियो। अनि जब हन्नाले पनि त्यो बेलामा प्रार्थना गर्ने बेलामा हामीले हेऱ्यौँ भने हन्नाको पनि स्वर चाहिँ बाहिर निस्किँदैन थियो, उसको आवाज बाहिर निस्किँदैन थियो, तर पनि हन्नाले चाहिँ प्रभुसँगै प्रार्थना गरेको कुराहरू हामी देख्छौँ। अनि जब त्यहाँ चाहिँ एउटा हन्नालाई चाहिँ परमेश्वरको जनले एलिसाले चाहिँ भन्दै हुनुहुन्थ्यो कि तिमी चाहिँ किन मातेकी स्त्री हौ त भन्दाखेरि हन्नाले चाहिँ भन्दै हुनुहुन्छ, होइन होइन प्रभु, म मातेको स्त्री त होइन, तर म ठुलो पीडामा परेको स्त्री हुँ, अनि मेरो प्रार्थना चाहिँ प्रभुले सुनिदिनुहुन्छ नि। उहाँ चाहिँ उसले एउटा वेदना गरेको कुराहरू हामी देख्छौँ। अनि अब अनि त्यहाँ चाहिँ भन्दै हुन्छ कि उहाँले चाहिँ अनि परमेश्वरको जनहरूले चाहिँ आशिष बोलिदिएको कुराहरू हामी देख्छौँ। जब त्यहाँ चाहिँ एउटा बाउ र छोराको एउटा सम्बन्ध करारभित्र चाहिँ उहाँ रहनुभयो, त्यसपछि चाहिँ अनि उहाँको जीवनमा चाहिँ त्यो एउटा बाँझोपनबाट पनि परमेश्वरले चाहिँ फर्काउनु भयो भन्ने कुरा हामीले देख्छौँ सामुएलको पुस्तकमा। अनि जब हन्नाको पीडामा दुःखमा पनि अनि त्यसपछि चाहिँ प्रभु उहाँसँग हुनुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। अनि हामी पनि त्यस्तै थियौँ। अनि त्योभन्दा अगाडिको समयहरूमा हामी पनि अब विश्वासी नै थियौँ। अनि त्योभन्दा अगाडिको समयमा हामी पनि बाइबल नै पढ्थ्यौँ, तर हामीमा चाहिँ एउटा करारको सम्बन्ध थिएन है, हामीमा चाहिँ एउटा एकताको सम्बन्ध थिएन। जब हामी चाहिँ एकतामा रहन्छौँ भने, हामी चाहिँ करारमा रहन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा नि आशिष दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले जब बाबा मम्मीहरूसँग भेट भयो, अनि जब बाबा मम्मीहरूसँग हामी एउटा करारमा रह्यौँ, एउटा सम्बन्धमा रह्यौँ, अनि परमेश्वरले दिने आशिष चाहिँ हामीलाई प्रशस्तै परमेश्वरले हामीलाई आशिष दिनुभयो। अनि हामी चाहिँ उसमा प्रेरित 2:42 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एकताको कुराहरू देख्छौँ, त्यहाँ चाहिँ सम्बन्धको कुराहरू देख्छौँ, रोटी भाँच्ने कुराहरू देख्छौँ, त्यहाँ चाहिँ परमेश्वरले राखिदिनु भएको चारवटा कुराहरू देख्छौँ। अनि त्यसमा चाहिँ हामीमा चाहिँ परमेश्वरले त्यो एउटा होइन एउटा सम्बन्ध विस्थापित गर्ने समयहरू परमेश्वरले हामीलाई दिनुभयो। अनि हामी चाहिँ त्यो सम्बन्धमा रह्यौँ। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा प्रशस्तै आशिषको कुराहरू चाहिँ कटनी गर्नुभयो। हामीलाई आत्मिक कुरा, बोल्ने कुरा, म त्योभन्दा अगाडि म बोल्न पनि म जान्दिनँ थिएँ है। परमेश्वरले मलाई त्यो एउटा बोल्न जान्ने होइन, परमेश्वरको त्यो कुराहरूमा भयहरूमा लाग्ने त्यो एउटा मेरो हृदयलाई परमेश्वरले तयारी गर्नुभएको थियो त्यो समयमा। अनि जब हामी चाहिँ परमेश्वरको वचनमा हामी एउटा आज्ञाकारिता भयौँ भने परमेश्वरले हाम्रो जीवनलाई पनि परिवर्तन गर्नुहुन्छ। हाम्रो जब त्यो एउटा बाँझो हृदयलाई पनि परमेश्वरले चाहिँ परिवर्तन गर्नुहुन्छ, बाँझो हृदयलाई पनि परमेश्वरले चाहिँ है छोरा दिनुभएको कुरालाई हामी त्यहाँ देख्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। अनि हामी चाहिँ एउटा करारको सम्बन्धमा रह्यौँ भन्ने कुरा चाहिँ म देख्दै थिएँ। अनि मेरो घरमा, मेरो परिवारमा अनि परमेश्वरले त्यो दिनुभएको आशिष, अनि जब हामीले नचाहँदा नचाहँदै गरेको कुराहरूलाई अनि परमेश्वरको इच्छा भयो भने चाहिँ त्यो कुराहरू चाहिँ पुरा हुने कुराहरू चाहिँ मैले पनि बाइबलबाट देख्दै थिएँ। किनभने हामीले चाहिँ परमेश्वरको वचन अनुसार बढ्नुपर्ने रहेछ, परमेश्वरको वचन अनुसार चाहिँ हामी जिउनु पर्ने रहेछ, हामी चाहिँ एकतामा बस्नुपर्ने रहेछ। अनि परमेश्वरले चाहिँ एकताहरू चाहिँ मन पराउनुहुन्छ। अनि भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर हामी देख्छौँ कि त्यहाँ चाहिँ दाजुभाइहरू मिलेर बस्नु चाहिँ कति भलो र मनहरूको कुरा भनेर हामी बाइबलमा देख्दछौँ। किनभने हामीलाई चाहिँ परमेश्वरले एकता भएको चाहनुहुन्छ। अनि हामीले यो समयमा हेऱ्यौँ भने यो समय चाहिँ हामीलाई जुन एउटा करारको सम्बन्धमा हामीले देखेको छौँ, भेटेको छौँ, पढेको छौँ भने परमेश्वरले चाहिँ यहाँ चाहिँ हामीलाई 3 महिनाभित्र चाहिँ जोड्न चाहनुहुन्छ र एकतामा राख्न चाहनुहुन्छ परमेश्वरले चाहिँ। अनि जब हामी चाहिँ बाइबल अनुसार जिउँ भने अनि हामी चाहिँ एउटा करारको स्थापितमा हामी रह्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले बाइबलबाट है यो समयहरूमा मैले बुझेको छु। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने दोस्रो सामुएल 6:12 6:7 भन्दछ, र गोरुहरूले ठेस खाए र उज्याले मृत्यु भयो, उज्याको मृत्यु भयो र यो घटना शिक्षाको कमीले हो है। अनि जब त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने उज्याले हात थापेको कुराहरू, हात थामेको कुराहरू, अनि जब त्यहाँ चाहिँ गोरुहरूले ठेस खाएको कुराहरू हामीले देख्छौँ कि त्यहाँ चाहिँ अब गलत नै थियो होला क्या सायद। अब त्यहाँ चाहिँ उज्याले हात थाप्नु भयो, किनभने त्यहाँ चाहिँ परमेश्वरको जनहरूले हात थाप्नु पर्थ्यो, तर त्यहाँ चाहिँ उज्याले हात थापेको कुराहरू देख्छौँ हामी। अनि त्यहाँ चाहिँ मरेको कुराहरू देख्छौँ।
किनभने त्यहाँ चाहिँ एउटा ज्ञानको कमीले गर्दाखेरि पनि त्यहाँ चाहिँ नष्ट भएको, मरेको कुराहरू देख्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, होशे 4:6 भन्दछ, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट भएका छन्। अनि हामी चाहिँ कतिचोटि ज्ञानमा, शिक्षामा, हामी आफ्नै कुरामा हामी लाग्छौँ, तर परमेश्वरलाई चाहिँ पछाडि राख्छौँ र हामी चाहिँ अगाडि बढ्छौँ। त्यसकारण हामी चाहिँ ज्ञानको कमीले गर्दाखेरि पनि नष्ट भएको कुराहरू हामी यहाँ बाइबलमा देख्छौँ। अनि हामीलाई चाहिँ परमेश्वरले ज्ञान र बुद्धिमा बढाउन चाहनुहुन्छ। अनि हामी चाहिँ त्यो ज्ञान र बुद्धिमा बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो समयहरूमा बुझ्दै थिएँ कि जब हामीलाई चाहिँ परमेश्वरले आफ्नो सबै कुराको समय हुन्छ, उपदेशक 3:3 भन्दछ सबै कुराको समय हुन्छ। अनि हामीले चाहिँ यो समय चाहिँ एउटा सिक्ने समयमा छौँ। अनि हामीले चाहिँ जसरी सिक्दैछौँ र 3 महिनाको अवधिभित्र चाहिँ हामीले धेरै कामहरू गर्नुपर्छ प्रभुको। अनि हामीलाई हाम्रो जीवनमा चाहिँ 3 महिनाभित्र चाहिँ परमेश्वरले त्यो आशिषहरू फर्काएर ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझ्दै थिएँ। र हामी चाहिँ बाइबल अनुसार हामी चाहिँ एकतामा हुनुपर्छ। अनि म चाहिँ प्रेरित 2:42 पढ्नेछु कि प्रेरित 2:42 भन्दछ, निकाल्दैन। सरी, म निकाल्दैछु प्रेरित 2:42। अनि त्यहाँ चाहिँ प्रेरित 2:42 चाहिँ हामीले त्यहाँ हेऱ्यौँ भने कस्तो ढिलो निस्केको। अनि प्रेरित 2:42 चाहिँ शिक्षा, सङ्गति है, अनि रोटी भाँच्ने कुराहरू। अनि हामी शिक्षामा अगाडि बढ्नुपर्छ, अनि रोटी भाँच्ने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ, अगाडि हुनुपर्छ। अनि हामी चाहिँ एकता होइन, भक्ति साथको प्रार्थना। अनि जब हामी भक्ति साथ, अनि हामीले भक्ति साथ हामीले प्रभुलाई खोज्यौँ भने, हामी भक्ति साथमा हामी रह्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा आशिष दिनुहुन्छ। जसरी मेरो जीवनमा अनगिन्ती रूपमा परमेश्वरले आशिष दिनुभयो। परमेश्वरले हामीलाई आत्मामा बढ्दै है, अनि आत्मिक, भौतिक सबै कुरामा चाहिँ परमेश्वरले हामीलाई बढ्दै जानको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभयो। किनभने हाम्रो जीवनमा नि परमेश्वरले धेरै कुराहरूमा है, हामी पनि कहिलेकाहीँ आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा ठेस खान्थ्यौँ कि, अनि उज्या जस्तै हामी पनि अगाडि हात थाप्न जान्थ्यौँ भने उज्या जस्तै हामी पनि कहिलेकाहीँ एउटा ज्ञानको कमीले गर्दा हामी पनि नष्ट हुन जान्थ्यौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो ज्ञान र बुद्धिमा परमेश्वरले बढाउनु भयो र ज्ञान र बुद्धिमा परमेश्वरले हामीलाई माथि राख्नुभयो। अनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो परिवारले र हाम्रो छोराछोरी, हाम्रो मण्डलीले हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिइरहेको कुराहरू हामी देख्छौँ। किनभने हामीलाई चाहिँ परमेश्वरले नै सबै कुरा दिनुभएको हो र परमेश्वरमा नै हामी चाहिँ एकसाथ चाहिँ हामी भक्ति साथ चाहिँ हामी प्रार्थना गर्छौँ र हामीले हाम्रो हृदयमा परमेश्वरको भयहरू उत्पन्न हुन्छ। अनि हामीले हेऱ्यौँ भने यहाँ प्रेरितको पुस्तकमा विश्वासीहरूको सङ्गति भनेर हामीले शीर्षकमा देख्छौँ भने प्रेरित 2:42 भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र भक्ति साथ है, प्रार्थनामा र भक्ति साथ लागिरहन्थे भनेर हामी यहाँ देख्छौँ। र हरेकको हृदयमा भय उत्पन्न भयो र तिनीहरू प्रेरितद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भयो भनेर हामीले बाइबलमा देख्छौँ। किनभने हामीलाई चाहिँ परमेश्वरले धेरै अचम्मको कामहरू परमेश्वरले हाम्रो मण्डलीमा नि गर्नुभएको छ, परमेश्वरले हाम्रो परिवारमा गर्नुभएको छ। अनि 44 भन्दछ कि विश्वास गर्ने हरेक विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। अनि हामी चाहिँ एकसाथ बस्यौँ भने, हामी चाहिँ एउटा हृदयको एउटा मनको भयौँ भने परमेश्वरले साँच्चै यो 3 महिनाभित्र त्यो गएको गुमेको आशिषहरू पनि परमेश्वरले फर्काएर हामीलाई दिनुहुन्छ। अनि परमेश्वरले अनगिन्ती रूपमा हाम्रो त्यो सङ्ख्याहरू पनि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्छौँ कि 45 भन्दछ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमाता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती सबै ती बाँडिदिन्थे भनेर। साँच्चै हामी चाहिँ प्रेरितहरू हौँ अनि हामी चाहिँ एउटा परिवार हो र हामीलाई चाहिँ जुन कुराको खाँचो पर्छ त्यो कुरा चाहिँ हामीले साँच्चै हाम्रो हृदयबाट बाँड्न सक्नुपर्छ अनि हाम्रो चाहिँ साझा हुन्छ भन्ने कुरा चाहिँ मैले यो प्रेरित 2:42बाट बुझेको छु। र तिनीहरू एकै साथ एकै मनका भई मन्दिरमा मन्दिरमा उपस्थिति हुन्थे, एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी साथ, खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भनेर हामी यहाँ देख्छौँ। किनभने हामी चाहिँ परमेश्वरको जनहरू अनि हामी चाहिँ एउटा मनको भयौँ भने र हामी चाहिँ खुसी साथ है प्रभुको महिमा गर्यौँ भने परमेश्वरले हामीलाई पनि हैन आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले प्रेरित 2:42 बाट बुझ्दै थिएँ। किनभने परमेश्वरले हामीलाई एकतामा जोड्न चाहनुहुन्छ, एउटा हृदयको बनाउन चाहनुहुन्छ। हामी चाहिँ एउटा हृदयको हुन सक्नुपर्छ, किनभने हामीलाई परमेश्वरले जोड्नु भएको छ। आज हामीले संसारिक रूपमा हेऱ्यौँ भने तपाईँहरू कहाँको, हामी कताको, तर हामीलाई परमेश्वरले एउटा मनको बनाउनु भएको छ आज है। परमेश्वरको कारणले, प्रभुको रगतले आज हामीलाई एउटा मनको, एउटा हृदयको परमेश्वरले बनाउनु भएको छ। त्यसरी नै हामी चाहिँ बनिन चाहनुपर्छ। हामीलाई चाहिँ परमेश्वरले एउटा मनको बनाउँदै हुनुहुन्छ भने, एउटै परमेश्वरको जन बनाउँदै हुनुहुन्छ भने हामी चाहिँ बनिन चाहनुपर्छ। हामीलाई चाहिँ एउटा संसारको कुराबाट होइन, सांसारिक भाषाबाट होइन, हामीलाई संसारको रगतबाट होइन, तर ख्रिस्टको रगतबाट हामी चाहिँ एउटा मनको हुनुपर्छ भनेर चाहिँ हामीले यहाँबाट देख्दै थियौँ। किनभने हामीलाई एउटा मनको भयो भने चाहिँ परमेश्वरले हाम्रो घरमा, हाम्रो परिवारमा आशिष दिन चाहनुहुन्छ। र हामीले यहाँ हेऱ्यौँ भने एउटा हृदयले मिलिजुली खान्थे र 37ले भन्दछ र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे र उहाँद्वारा पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो भनेर यहाँ चाहिँ हामीले देख्छौँ। किनभने हामी एउटा मनको भयौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ सङ्ख्या है, सङ्ख्याको रूपमा पनि परमेश्वरले थपिदिनुहुन्छ। हामी एउटा मनको भयौँ, हामी घर घराना परिवार, अहिले अब हामीलाई जुन यो जुमको सङ्गतिले नै हामीलाई एउटा मनको बनाउँदैछ। मैले पनि सोच्दै थिएँ, मैले पनि कल्पना गर्दै थिएँ, म प्रायः कति घर घरानाको परिवार बुवाहरूलाई म चिन्दिनँ थिएँ, तर पनि मैले जुमको सङ्गति बस्दै गर्दाखेरि, यो सङ्गति यो सेवामा बस्दै गर्दाखेरि मैले पनि कति धेरै घर घरानाको परिवारलाई मैले पनि चिन्ने मौकाहरू पाएको छु र परमेश्वरलाई धन्यवाद। किनभने यो जुमको सङ्गतिले पनि आज हामीलाई एउटा परिवारमा जोडेको छ। अनि हामी अब कहीँ जान्छौँ भने पनि उहाँ पनि हाम्रै परिवार हो है, र उहाँ पनि हामीलाई चिन्नुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ परमेश्वरको एउटा रगतले हामीलाई आज नजिकतामा पारेको छ, नजिक बनाएको छ। किनभने हामी चाहिँ परमेश्वरको जन हो भनेर चाहिँ हामी विश्वास गर्छौँ। अनि जब हामीलाई चाहिँ परमेश्वरले एकतामा राख्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, परमेश्वरले चाहिँ एउटा मनको बनाउन चाहनुहुन्छ र हामी चाहिँ एउटा मनको हुन पनि सक्नुपर्छ। अनि हामीलाई चाहिँ परमेश्वरले त्यो एउटा ज्ञानमा, बुद्धिमा अगाडि बढाउन चाहनुहुन्छ र परमेश्वरले हामीलाई जुन ज्ञान र बुद्धि परमेश्वरले दिनुहुँदैछ भने हामी चाहिँ पछाडि हट्नु हुँदैन रहेछ भन्ने कुरा नि मैले बुझेँ। पहिला पहिला मैले हेरेँ नि, म चाहिँ पछाडि बस्न मन लाग्थ्यो है, अगाडि बस्यो भने के हुन्छ जस्तो लाग्थ्यो, बोल्यो भने के होला जस्तो लाग्थ्यो, अनि म चाहिँ एकदमै डराउँथेँ। अनि तर पनि परमेश्वर मसँग हुनुहुन्छ होइन। परमेश्वर चाहिँ एउटा हामी जस्तो एउटा काम नलाग्ने व्यक्तिलाई पनि परमेश्वरले बनाउन चाहनु हुँदो रहेछ। परमेश्वरले चाहिँ बनाउनुहुन्छ र परमेश्वर चाहिँ, हामी चाहिँ माटो हो भने परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ र परमेश्वरले चाहिँ हामीलाई बनाउने चाहना गर्नुहुन्छ र हामी चाहिँ बनिन चाहनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यो खण्डहरूबाट पनि बुझ्दै थिएँ कि हामी चाहिँ साँच्चै त्यो एउटा ज्ञानको कमी भएर होइन हामी चाहिँ मर्छौँ भने परमेश्वर चाहिँ हामीलाई भन्नुहुन्छ कि होशे 4:6 भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ। हामी चाहिँ कतिचोटि ज्ञान, हाम्रो बुद्धिहरू हाम्रो चाहिँ सकिएको हुन्छ, तर पनि परमेश्वरसँग चाहिँ स्वर्गबाट आउने ज्ञान र बुद्धिले चाहिँ हामी जीवित हुन्छौँ। अनि मैले अन्तिम खण्डमा हेर्दैछु कि दोस्रो तिमोथी 2:2 भन्दछ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीहरूले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन र सिक्न सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ भनेर हामीले यहाँ देख्छौँ। किनभने हामीले सिकेको जानेको कुराहरू चाहिँ हामीले पनि अरूलाई सिकाउनु पर्छ र अरूलाई हामीले सुनाउनु पर्ने रहेछ भन्ने कुरा मैले यो खण्डबाट बुझ्दै थिएँ, किनभने हामीले चाहिँ सुम्पिदिनुपर्छ, हामीले पनि सिकाउनुपर्छ। अनि परमेश्वरका जो मानिसहरू हुनुहुन्छ, हामीले सिकेको विश्वासयोग्य मानिसहरूलाई हामीले सुम्पिन सक्नुपर्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीले अरूलाई पनि सुनाउनुपर्छ र परमेश्वरबाट हामीले जे कुराहरू सित्तैमा पायौँ र हामीले पनि सित्तैमा ती अरू मानिसहरूलाई पनि हामीले सिकाउनुपर्छ। जब हामीलाई परमेश्वरले दिनुभएको त्यो असल कुराहरू है, अनि अहिले आज बिहान पनि मैले घर घरानाबाट जो परमेश्वरको जनहरू हुनुहुन्छ, जो बुवाहरू हुनुहुन्छ, उहाँहरूले बाँडचुँड गर्नुभएको वचनबाट पाएको आशिष हो। मैले पनि जब म पनि यो सङ्गतिमा जब बस्दै थिएँ, मैले सुन्दै थिएँ, अनि मैले नसुनेको कुराहरू पनि परमेश्वरले चाहिँ घर घरानाको बुवाहरूबाट पनि मैले सुन्ने मौका पाएको छु। अनि म चाहिँ आज साँच्चै हृदयमा परमेश्वरले मलाई पनि त्यो परमेश्वरको वचनहरू चाहिँ मेरो हृदयमा हालिदिनु भएको थियो। अनि जब परमेश्वरले त्यो काम गर्नुहुन्छ कि र कहिले पनि नसुनेको है, अनि कहिले पनि नदेखेको कुराहरू चाहिँ हामीलाई परमेश्वरले देखाउन चाहनुहुन्छ, दिन चाहनुहुन्छ। त्यो गहिरा र गुप्तको कुराहरू चाहिँ परमेश्वरले हामीलाई देखाउनुहुन्छ। अनि जब अघि मैले भन्दै थिएँ कि जब शमूएलको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा ज्ञान नभएर त्यहाँ चाहिँ होइन उल्टोपट्टिबाट उनीहरूले चाहिँ हात थापेर उनीहरू चाहिँ मरेको कुराहरू हामी देख्छौँ। तर कहिलेकाहीँ हामी पनि शरीरमा मरिरहेको हुन्छौँ, कहिलेकाहीँ हामी पनि शरीरमा सुतिरहेको हुन्छौँ, तर पनि परमेश्वरले चाहिँ हामीलाई कोही कसैको वचनद्वारा जीवित पार्न चाहनुहुन्छ है। अनि जब हामीले यहाँ हेर्दै थियौँ भने 12ले भन्दछ, परमप्रभुको सन्दुकको कारण, परमप्रभुको सन्दुकको करार र परमप्रभुले ओबेद र एदोमको घर घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो के। उनीहरूको घर घराना सबै परिवारलाई नै परमेश्वरले चाहिँ आशिष दिनुभयो। अनि जोबाट मैले जुन कुराहरू, जुन परमेश्वरको वचनहरू सुन्दै थिएँ, अनि त्यो चाहिँ मेरो निम्ति चाहिँ आशिषको कारण भइराखेको थियो। म चाहिँ आशिषमा परिणत हुँदै थिएँ कि परमेश्वरले मलाई चाहिँ त्यो वचन, त्यो सुनाइबाट पनि परमेश्वरले चाहिँ मलाई आशिष दिँदै हुनुहुन्थ्यो। अनि जब त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने दाउदलाई सुनाइयो र तब तिनीहरू गएर ओबेद र एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम साथ र आनन्दको साथ दाउदको सहरमा ल्याइयो भनेछ। किनभने त्यहाँ चाहिँ एकदमै रमाएको कुराहरू, रमाहटको कुराहरू। अब हाम्रो घरमा पनि है, अब जुन समयहरू आउँदैछ हाम्रो घरमा पनि, हाम्रो परिवारमा पनि हामीले पनि ओबेद र एदोमको घरमा जस्तै गरी हाम्रो घरमा पनि हामीले त्यो आनन्दको गीत गाउँदै हाम्रो घरमा पनि हामी परमेश्वरको वचनबाट हामी त्यो करारको सन्दुकहरू हामी पनि बटुलेर ल्याउँदैछौँ। जुन समयमा परमेश्वरले त्यो कामहरू गर्नुहुन्छ, हामीले हेऱ्यौँ भने अझै पनि हाम्रो घरमा जुन यो सङ्गतिहरू सुरु भएदेखि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा पनि अनि त्यो आशिषको कुराहरू हामीले साँच्चै महसुस गर्दैछौँ। हाम्रो परिवारमा पनि जुन समयदेखि हामी सङ्गति बस्न थाल्यौँ, जुन समयमा हामीले यो एदोम र ओबेदको विषयमा हामीले वचन सुन्न थाल्यौँ, त्यहाँदेखि हाम्रो घरमा, हाम्रो परिवारमा पनि आशिष फर्केर आएको महसुस मैले पनि गरेको छु। किनभने जुन समयहरूमा हाम्रो जीवनमा पनि कतिवटा कुराहरू तलमाथि होइन, नमिलेको कुराहरू, कतिवटा कुराहरू भएको कुराहरू हामीले पनि महसुस गर्थ्यौँ भने जब हामीले जुन यो सङ्गतिमा बस्दै थियौँ अनि जुन समय हामीले परमेश्वरको वचन सुन्दै थियौँ अनि हामीले जब परमेश्वरको वचन सुन्दै जाँदा चाहिँ हाम्रो जीवनमा छुटकाराको कुराहरू, चङ्गाइको कुराहरू, हाम्रो घरभित्र आशिष फर्केर आएको कुराहरू मैले चाहिँ महसुस गर्दै थिएँ, जसबाट मैले परमेश्वरको वचन सुने। मान्छेले भन्छ नि, एउटा अब प्रार्थना गर्दा उनीहरूलाई चाहिँ धकेल्दा, उनीहरूलाई चाहिँ लडाउँदा मात्रै छुटकाराको महसुस हुन्छ, तर मैले गर्ने महसुस चाहिँ म चाहिँ प्रार्थना गर्दा, वचन सुन्दा पनि मैले चाहिँ छुटकाराको महसुस गर्छु। जब वचन सुन्दा पनि मेरो घरमा चाहिँ, मेरो परिवारमा चाहिँ आशिष आएको महसुस गर्छु मैले चाहिँ। अनि जब हामीले पनि, मैले पनि यहाँ हेर्दै थिएँ कि जब यहाँ चाहिँ एउटा सहरमा ल्याइएको है, रमाहट गरेको कुराहरू, जब करार, त्यो करार भन्ने कुरा चाहिँ यति असल कुरा के, जब करार, हामी पनि जब करारमा रहँदै गर्दाखेरि हामीलाई पनि जब परमेश्वरले त्यो एउटा बाउ र छोरामा एउटा करारको स्थापित गर्नुभयो, त्यहाँदेखि हाम्रो जीवनमा नि यति धेरै परमेश्वरले आशिषको कुराहरू ल्याउनु भयो। हाम्रो जीवनमा नि त्यो मरेको कुराहरूबाट परमेश्वरले जीवित बनाउनु भयो।
अनि हामीलाई पनि परमेश्वरले त्यो एउटा गरिबीपनबाट पनि परमेश्वरले छुटकारा दिनुभयो। अनि करार भनेको कुरा चाहिँ यति असल कुरा कि अनि हामीले त्यहाँ गएको समयहरूमा हेर्दै थियौँ, अन्य जातिहरूको घरमा त्यो करारको सन्दुक रहेको कुराहरू पनि हामीले देख्दै थियौँ। अनि कसले राख्ने, कहाँ राख्ने होइन, यस्तो कुराहरू पनि हामीले गएको समयमा हामीले सुन्दै थियौँ, घर घरानाको बुवाहरूबाट, बुवाहरूको मुखबाट हामीले सुन्दै थियौँ कि त्यो करार चाहिँ कसले राख्ने, के करार भन्ने कुरा, करारमा यति धेरै आशिषको कुराहरू हामीले देख्छौँ। करारभित्र चाहिँ कति ठुलो आशिष छ। अनि त्यो कुरा मैले पनि महसुस गरेको छु। जब हामी पनि एउटा करारको सम्बन्धमा बस्दाखेरि हाम्रो जीवनमा नि कति धेरै परमेश्वरले आशिष दिनुभएको कुराहरू मैले पनि देख्दै थिएँ। मैले पनि एउटा अनुभव गरेको कुरा, अनि ममा पनि परमेश्वरले त्यो एउटा अनुभव गर्ने मौका, अनुभव गर्ने त्यो समय परमेश्वरले मलाई पनि दिनुभएको छ र मेरो परिवारलाई पनि दिनुभएको छ। अब हामीले हेऱ्यौँ भने होइन, हामीलाई संसारमा हेऱ्यौँ भने जातित्वको विषयमा तल राख्ने र नपढेको विषयमा पनि तल राख्ने मानिसहरू हुनुहुन्छ होइन। तर हामी कतिवटा कुराहरूमा हामी परमेश्वरको सेवा गर्ने योग्यका पनि छैनौँ होला। मानिसहरूको बिचमा हामी कति धेरै घृणित होलाौँ, तर परमेश्वरले आज हामीलाई त्यो करारको सम्बन्धमा स्थापित गरेको कारण हामीलाई परमेश्वरले यति धेरै प्रशस्त आशिष परमेश्वरले दिनुभयो हाम्रो हृदयमा है। आत्मिक, भौतिक, मेरो छोराछोरी, मेरो मण्डली, मेरो परिवार, मेरो सबै कुरामा परमेश्वरले आशिष दिनुभएको छ। मैले गरेको अनुभव, मैले बटुलेको अनुभव म तपाईँहरूलाई भन्दैछु, किनभने हामीले सेवकाई गर्ने बेलामा पनि जुन समयमा होइन, हामी त पास्टर नहुने, हामी त सेवकाई गर्न सक्दैनौँ, तपाईँ पास्टर भएर नआउनु है, म एउटा मूर्खता भएर उहाँलाई म मेरो श्रीमानलाई म रोक्दै थिएँ। तर उहाँले भन्दै हुनुहुन्थ्यो होइन, बाबाले, ड्याडले तिमी चाहिँ आज पास्टर अभिषेक हुनुपर्छ भन्नुभएको छ, अब के गर्ने भन्दा म चाहिँ रोक्न चाहन्थेँ। तर परमेश्वर चाहिँ मसँग एक दिन राति नै मलाई चाहिँ सपनामा परमेश्वरले, मैले चाहिँ यो कुराहरू चाहिँ मैले रोक्नु हुँदैन भन्ने कुरा चाहिँ मैले परमेश्वरबाट त्यो दर्शन पाएँ। जब हामीले जुन समयदेखि हामीले सेवा सङ्गति भनेर हामीले सुरु गऱ्यौँ र त्यो दिनदेखि हाम्रो हृदयलाई पनि परमेश्वरले पुरै परिवर्तन गर्नुभएको छ। अनि बाबा आउनुहुन्थ्यो हाम्रो घरमा, अनि बाबाले भन्नुहुन्थ्यो है, तिमीहरूलाई चाहिँ परमेश्वरले यसरी चलाउँदै हुनुहुन्छ भने हाम्रो चाहिँ उत्साहको कारण हुनुहुन्छ बाबा मम्मी चाहिँ। जुन समयमा बाबा मम्मी, हामी एउटा विश्वासी त थियौँ, तर पनि हामी चाहिँ एउटा राल सिँगा नै, आत्मिक रूपमा चाहिँ राल सिँगा नै बोकेर हामी हिँड्ने व्यक्ति थियौँ। तर बाबा र मम्मीले हाम्रो जीवनमा यति धेरै लगानी गर्नुभयो, परमेश्वरको वचनबाट आउनुहुन्थ्यो, हाम्रो घरमा बस्नुहुन्थ्यो, हामीसँगै रहनुहुन्थ्यो। अनि अब त्यो बाउ र छोराको सम्बन्ध भन्ने कुरा पनि हामी बुझ्दैनथ्यौँ है। अनि त्यो बेलामा जब बाबाले हामीलाई जुन वचनहरू सिकाउनुहुन्थ्यो अनि हामीसँगै बस्नुहुन्थ्यो, अनि त्यो समयमा चाहिँ परमेश्वरले हामीलाई काम गर्नुभयो। हामीलाई चाहिँ अचम्म तरिकाले परमेश्वरले चाहिँ बाबाद्वारा हामीलाई चाहिँ परिवर्तन गर्नुभयो। हाम्रो हृदय नै परिवर्तन भयो त्यो समयमा, त्यो बेलामा। अनि आज बाबा र मम्मीको प्रार्थनाको कारण हामी चाहिँ यस ठाउँमा छौँ है। अनि हामी चाहिँ यस ठाउँमा आज तपाईँहरूको माझमा देखिन सकेका छौँ। अनि तपाईँहरूले जसरी मलाई एउटा पास्टरनी आमा भनेर सम्बोधन गर्नुहुन्छ र यो चाहिँ बाबा मम्मीबाट नै हामीले पाएको कुराहरू हो। र परमेश्वरको अनुग्रहमा बाबा र मम्मीले जुन कुराहरू हाम्रो निम्ति बोलिदिनु भयो, हाम्रो निम्ति आशिषको कारण भइदिनु भयो, उहाँहरूलाई म चाहिँ धन्यवाद दिन्छु। किनभने हामी मानिसको हृदयमा, मानिसको दृष्टिमा हामी काम नलाग्ने व्यक्ति थियौँ भने, तर उहाँहरूद्वाराबाट परमेश्वरले आज हामीलाई होइन माथिल्लो स्तरमा पुर्याउनु भयो। आज काम लाग्ने मानिस परमेश्वरले हामीलाई बनाउनु भयो। जसरी हामीले मोसाको जीवनमा हेर्थ्यौँ भने मोसासँग केही पनि थिएन है। अनि मोसाभन्दा जान्ने अरू नै दाजुभाइहरू पनि हुनुहुन्थ्यो, तर पनि परमेश्वरले चाहनुभयो, मोसालाई नै चाहनुभयो परमेश्वरले। त्यसरी नै अब उहाँले पनि कतिचोटि होइन, मभन्दा त उहाँ अलिकति राम्रो पढेको हुनुहुन्छ, उहाँ अलिकति यस्तो हुनुहुन्छ, उहाँलाई पास्टर बनाउनु पर्छ भनेर धेरै मानिसहरू बाबाहरूको बिचमा लानुभयो। तर पनि परमेश्वरले हामीलाई नै चाहनु भएछ है। अनि त्यो समयमा अनि जब हामीलाई परमेश्वरले उठाउनु भयो र यो चाहिँ सबै कुरा मेरो निम्ति चाहिँ म चाहिँ आशिषको कारण हुन सकेँ। किनभने धेरै वर्ष अगाडि, आज चाहिँ धेरै वर्ष भयो बाबा मम्मीसँग हाम्रो भेट पनि 17-18 वर्ष जति भयो होला। तर पनि यति अवधिभित्र म चाहिँ एउटा विश्वासी भए पनि नन क्रिस्चियन जस्तो स्वभाव थियो हाम्रो चाहिँ। जब हामी चाहिँ करारभन्दा बाहिर छौँ भने चाहिँ हाम्रो स्वभावहरू पनि खासै राम्रो हुँदैन भन्ने कुरा चाहिँ मैले बुझ्दै थिएँ। जब हामी करारको सम्बन्धमा हुन्छ भने हाम्रो स्वभावहरू पनि राम्रो हुन्छ है, अनि हाम्रो स्वभावहरू पनि असल हुन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेको थिएँ।
जब हामीले त्यहाँ हेऱ्यौँ भने सुँगुरको जस्तै एउटा स्वभाव के हामीले लुकाको पुस्तकमा हेऱ्यौँ भने उरन्ठी पुत्रको विषयमा हामीले हेऱ्यौँ भने त्यहाँनिर छोरा त छोरा नै हो, तर घरबाट बाहिर भइसकेपछि छोराको स्वभाव चाहिँ सुँगुरको जस्तै भयो, ऊ चाहिँ एउटा चारोको ठाउँमा पुग्यो भए जस्तै हाम्रो स्वभाव पनि विश्वासी भए तापनि हाम्रो स्वभाव पनि एउटा सुँगुर जस्तै थियो, खासै त्यति राम्रोसँग नबुझ्ने अनि एउटा प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो। जब हामी एउटा सम्बन्धमा आयौँ, जब हामी करारको है सम्बन्धमा आयौँ, त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ परमेश्वरले त्यो हाम्रो भित्री आँखा नै खोलेको जस्तो के, जब हामी चाहिँ अन्य जातिबाट विश्वासी भए जस्तो हामीलाई चाहिँ महसुस भयो त्यो बेलामा चाहिँ। अनि अहिले पनि हामीलाई लाग्छ कि हामी चाहिँ ओहो परमेश्वरले हामीलाई त यसरी है घर घराना हामीलाई चाहिँ एउटा प्रेरितहरूको सङ्गतिमा परमेश्वरले माथि राख्नु भएको छ। अनि हामीले चाहिँ धेरै कुरा बुझेको जस्तो लाग्छ, अरूले भन्दा हामीले त धेरै असल कुराहरू बुझेको जस्तो लाग्छ। अनि अरूले वचन बोल्दाखेरि पनि खासै बुझ्न गाह्रो हुन्छ। जब अब हामी चाहिँ एक हाते भए जस्तो कि जब प्रेरितहरूको सङ्गति अनि प्रेरितहरूको सेवामा बस्यौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यो एउटा बुझ्न सक्ने र बुझ्न सक्ने शक्ति पनि परमेश्वरले हामीलाई दिनुभयो र हामीले बुझ्न सक्छौँ। र हामीले अरू सङ्गतिमा हेऱ्यो भने चाहिँ हामीलाई खासै बुझे जस्तो पनि लाग्दैन, सङ्गतिहरू बसे जस्तो पनि लाग्दैन। तर परमेश्वरले जुन हाम्रो घर घराना हाम्रो परिवार परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँहरूबाट बोलेको वचन चाहिँ हाम्रो दिमागमा पनि पस्छ र हाम्रो हृदयमा नि पस्छ। ओहो यो वचनले त यस्तो भनेको रहेछ है भन्ने कुरा चाहिँ हामीले अनुभव गर्न पाउँछौँ। तब मेरो जीवनको मैले वचन होइन तर मेरो जीवनको आशिष है, मेरो जीवनको गवाई, हामी चाहिँ कसरी प्रभु, हामी चाहिँ कसरी यसरी करारमा आयौँ, कसरी हामी चाहिँ करारको सम्बन्धमा जोड्यौँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको माझमा यसरी मैले आशिष बाँडेको हो। मैले वचन होइन तर परमेश्वरले हाम्रो घरभित्र हाम्रो घरानाभित्रबाट चाहिँ मैले आशिष पाएको छु र परमेश्वरलाई धन्यवाद है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ धेरै आशिषित भएको छु, आशिषित भएको छु। र मलाई चाहिँ यो समय दिनुहुने बाबा मम्मी अनि घर घरानाको बुवाहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूबाट सुनेको धेरै कुराबाट म आशिषमय भएको छु। मेरो जीवनमा यति मात्रै होइन, तर आशिष त धेरै नै छ, तर भनेर पनि भन्न सकिँदैन, गनेर पनि गर्न सकिँदैन र भरेर पनि भर्न सकिँदैन, किनभने परमेश्वरले हाम्रो घरमा हाम्रो परिवारमा अनगिन्ती रूपमा परमेश्वरले आशिष दिनुभएको छ। र म आशिषित छु, म आशिषमय छु। परमेश्वरले दिनुभएको त्यो आशिषबाट म पनि साँच्चै एउटा प्रशस्त एउटा भण्डारे जस्तै परमेश्वरले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरको अनुग्रह र परमेश्वरका जनहरूको प्रार्थना, उहाँहरूको अनुग्रहबाट आज परमेश्वरले हामीलाई माथि राख्न चाहनुहुन्छ। र हामी पनि अब आउँदो समयहरूमा जुन समयसम्म हामीले अब धेरै समय त छैन, अब हामीले सिक्न पर्ने सुन्न पर्ने, तर त्यति समयसम्म पनि हामी चाहिँ पूर्णतामा आउन सकौँ अनि हामी चाहिँ फर्किन सकौँ। हाम्रो भुल गल्तीहरूलाई क्षमा मागेर हामी पनि एकतामा रहेर एउटा मनको भएर एउटा हृदयको भएर आउँदो समयहरूमा हामी पनि आउन सकौँ भनेर तपाईँहरूले पनि प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। बाबा हजुरलाई धेरै धन्यवाद, मम्मीलाई धेरै धन्यवाद यो असल समय दिनुभएकोमा। अनि आउँदो समय फेरि पनि समय पाएँ भने मेरो आशिष साथै सबै कुरा फेरि म भन्नेछु। परमेश्वरलाई धन्यवाद भएको होस्। मैले बोल्दाखेरि भुल गल्ती भएछ भने पनि मलाई क्षमा गर्नुहोला सबै घर घरानाको परिवार, बाबा मम्मी, र परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। म यो समय अझै समय बाँकी छ, मैले धेरै समय त मैले लिइनँ, अझै समय बाँकी छ, म यो समय म दिन चाहन्छु।
हुन्छ, मम्मीलाई धन्यवाद। हामीले असल कुराहरू सिक्ने यो समय।